200 metre, 400 metre, 800 metre, 1500 मिटरमा सहभागी हुने खेलाडी र सम्बन्धित विद्यालयका खेल शिक्षकज्यूहरूले आफ्ना खेलाडीहरूलाई एकदमै तयारी अवस्थामा राख्नको लागि हामी जानकारी गराउँछौँ। बाहिर रहेर छरिएर खेलाडीहरू नरहनुहोला, हाम्रो ग्राउन्ड मञ्चको वरिपरि नै रहनुहोला र हाम्रो खेल सञ्चालन अब एकदमै स्पिडमा गइरहेको छ। भर्खरै चितिपानी मावि र मावि बिचमा सेमिफाइनलको कबड्डी खेल सम्पन्न भइसकेको छ र
Preview.
जसमा धरपुर माविले विजेता बनेको छ र अबको करिब करिब 7-8 मिनटपछि फेरि हामी अन्तिम कबड्डीको अन्तिम चरणको खेल चाहिँ सञ्चालन गर्दैछौँ, फाइनल खेल सञ्चालन गर्दैछौँ, जसमा धरपुर मावि र रुद्रगङ्गा बोर्डिङ स्कुल बीच खेल सञ्चालन हुँदैछ र 10 मिनट भनेका थियौँ, अब करिब करिब 3 मिनट त व्यतीत भइसकेको होला। अब 7 मिनट अनि 7 मिनटपछि हामी यही कोर्टमा सम्पूर्ण खेलाडीहरूलाई उपस्थित गराएर रुद्रगङ्गाका खेलाडी र धरपुर माविका खेलाडी बीच अन्तिम कबड्डीको चाहिँ प्रतिस्पर्धा गराउँदैछौँ र विद्यार्थी भाइहरू हेरौँ अब कसको हातमा माछो पार्न सक्नुहुन्छ। अब प्रयास तपाईँहरूले गर्ने। हामी बल्छी थाप्नको लागि खोला दिएकै छौँ, अब माछो कसले पार्छ त्यो प्रयास तपाईँ आफूले गर्ने। अब कबड्डीको लागि धरपुर माविका भाइहरूले पनि अब करिब करिब 10 मिनटको समय व्यतीत भइसकेको छ। अब खेल मैदानमा उपस्थित भइदिनुको लागि म धरपुर माविका खेलाडी र यस्तै गरी रुद्रगङ्गा बोर्डिङ स्कुलका खेलाडी भाइहरू र खेल शिक्षक ज्यूहरूलाई छिटोभन्दा छिटो कबड्डी कोर्टमा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै स्वयंसेवक ज्यूहरू सबै पनि लाइन्समेन्सहरू सबै उपस्थित भइदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। खेलाडी भाइहरू धरपुर मावि र रुद्रगङ्गाका खेलाडी भाइहरू कबड्डी खेलको लागि कोर्टमा को लागि म हार्दिक अनुरोध गर्दछु। छिटोभन्दा छिटो गरेर खेल शिक्षकज्यूले आफ्ना विद्यार्थीहरूलाई उपस्थित गराइदिनु होला, किनभने हाम्रा दौडका कार्यक्रम पनि छन्, भलिबलको फाइनल पनि अब भइरहेको छ र भलिबलले पनि अलिकति समय दिने होला, सेमी फाइनल पछि फेरि फाइनल गर्नु छ। अब यसको सम्पूर्ण कार्यक्रम सम्पन्न गरेर पुरस्कार वितरण गरेर फेरि वार्ड स्तरीय कार्यक्रम आजै उद्घाटन हुने हुनाले हामीले हिजोको कार्यक्रम हिजै सम्पन्न गर्नुपर्ने कार्यक्रम हो। आज अबेर नगरिकन हामीले यसलाई सम्पन्न गरेर यहाँबाट बिदा हुनुपर्नेछ। रुद्रगङ्गा बोर्डिङ स्कुल खैरेनीका खेलाडीहरू मैले रहेको छैन, कृपया छिटोभन्दा छिटो उपस्थित गराउनुहोला। हाम्रो भरत थापा सर त अलि पहिल्यै आउनुभएको थियो, तर खेलाडी भने चाहिँ मैले देखेको छैन। छिटो गरेर खेलाडीहरूलाई पनि उपस्थित गराइदिएर कार्यक्रम सम्पन्न गर्न सहयोग पुर्याइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धरमपुर माविका भाइहरू आइसक्नु भएको छ। ए रुद्रगङ्गा हो, ए ल ल ल, रुद्रगङ्गाका भाइहरू आइसक्नु भएको छ।
अब धर्मपुर माविका भाइहरूलाई पनि छिटो गरेर कोर्टमा उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। फर्स्ट एडका सहभागी अब म्याडमहरू र टिम चाहिँ छिटो गरेर उपस्थित गराउनको लागि म आयोजकसँग हार्दिक अनुरोध गर्दछु। हाम्रा पहिले पनि घाइते भइसक्नु भएको छ, उहाँले उपचार पाउनु भएन, यो अलिकति ढिलासुस्ती भयो, यो राम्रो होइन। हुनसक्छ।